सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ।
नमस्कार। अब धनकुटा पुग्नै लागेका छौँ। धनकुटा पुग्न साथ हामी हिले बजारमा हाम्रो कार्यक्रम छ। हामी हिले बजारको कार्यक्रम सम्पन्न गर्छौँ आज। र म लोभ गरिरहेको छु तपाईँहरूलाई धनकुटाको यो वरपरको यो भव्य सौन्दर्य देखाउने चाहना पनि मैले गरिरहेको छु। त्यो भएर पनि मैले फेरि लाइभलाई कन्टिन्यू गरेको पनि हुँ। र हाम्रो यो कार्यक्रम, आजको कार्यक्रम हामीलाई यहाँ गर्न पाउँदा किन पनि खुसी लागेको छ भने धनकुटा म पहिलो पटक पनि आउँदैछु। धनकुटा एउटा ऐतिहासिक भूमि पनि हो। यसको धेरै अर्थमा यसको महत्त्व रहेको छ र यो भव्य सौन्दर्य भएको एउटा जिल्ला पनि हो। यो वास्तवमै मानव हामी नेपाली समुदायको लागि, हामी मानव जातिकै लागि यो एउटा प्रकृतिको एउटा सुन्दर उपहार हो। यो अति सुन्दर पहाडहरू छन् वरपर र यहाँका मानिसहरू पनि निकै भद्र किसिमका मानिसहरू यहाँ हुनुहुन्छ। यो एउटा यस्तो भूमि हो जहाँ तपाईँ एकपटक घुम्न आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। यो भूमिमा एकपटक आउनुहोस्। यो धनकुटा अत्यन्त सुन्दर सुन्दर क्षेत्र छ। धनकुटा घुम्नु भएन, एकपटक तपाईँ धनकुटा आइपुग्नु भएन भने मलाई लाग्छ त्यो तपाईँको जीवनमा एउटा अपुरो काम रहेको मान्नुपर्ने हुन्छ। हाम्रो मानव मनोविज्ञान के हो भने तपाईँलाई मानव भन्नुको अर्थ तपाईँको मतलब हाम्रो चेतन मनलाई जति थाहा छ त्योभन्दा सयौँ गुणा बढी हाम्रो अवचेतन मनलाई थाहा हुन्छ र त्योभन्दा पनि हजारौँ गुणा बढी हाम्रो शरीरलाई थाहा हुन्छ। जुन कुरा तपाईँको माइन्डले बिर्सेको हुन्छ, जुन कुरा तपाईँको चेतनले बिर्सेको हुन्छ, अवचेतनले सबैबाट गायब हुन्छ, त्यो कुराहरू हाम्रो शरीरले, हाम्रो शरीरभित्र हाम्रा डिएनएमा त्यो अङ्कित भएर रहेको हुन्छ। यो हामीलाई थाहा हुँदैन, कति कुराहरू थाहा हुँदैन, तर सबै कुरा थाहा हुन्छ। किनभने सबै कुराहरू यो र तपाईँका अघिल्लो पुस्ताका कुराहरू हाम्रो शरीरमा आएका हुन्छन् र त्यो कुरा सबै सुरक्षित रहेको हुन्छ। यो कुराले पनि हाम्रो शरीरलाई सबै कुरा थाहा हुन्छ। तपाईँको आँखा, नाक र हातका औँलाहरू कसको जस्ता होलान्, तपाईँलाई के लाग्छ? त्यसको पनि डाटा यो शरीरमा सुरक्षित रहेको हुन्छ। हाम्रो शरीरमा त्यो डाटा समेत सुरक्षित रहेको हुन्छ। त्यति यो शरीरको स्मरण शक्ति रहेको हुन्छ। अर्थात् हाम्रो माइन्डमा नभएका कुराहरू शरीरमा रहेका हुन्छन्। आँख कसको जस्तो छ, तपाईँको आँखा कसका जस्ता छन्, यो तपाईँलाई थाहा छैन, तर तपाईँको शरीरलाई थाहा छ। तपाईँको कुनै पुस्तामा काहीँ न काहीँ त्यो नाक तपाईँको हजुरआमा, तपाईँको जिजु हजुरआमा काहीँ न काहीँ कसैसँग मिलेको हुन्छ र त्यो शरीरले त्यसलाई कन्टिन्यू गर्दै ल्याएको हुन्छ। यहाँ आएपछि यो धनकुटामा आइसकेपछि धेरै विस्मरणमा रहेका कुराहरू पनि स्मरणमा आउन थाल्छन्। भन्नुको मतलब शरीरका कुराहरू होइन, आत्माका कुराहरू, मनका कुराहरू आउन थाल्छन्। हामी अभियानमा छौँ, यो देशलाई जोड्ने अभियानमा छौँ। देशलाई जोड्ने अभियानमा हुँदा पहिला हामीले हाम्रो देश पनि चिनेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र मैले प्रायःजसो देशका सबै जिल्लाहरू घुमिसक्दा सक्दै पनि, म यति नजिकै रहँदा रहँदै पनि म यो धनकुटा आउन नपाउनु, मलाई धनकुटा म केही नजिक आएको थिएँ, धनकुटा बजारै आएको थिइनँ। धनकुटा बजार र हिले बजारसम्म म आइपुग्न पाएको थिइनँ। यो एकपटक आउनुपर्ने भूमि हो भन्ने मलाई लाग्छ। र हामी वास्तवमा देश चिन्न पनि हिँडिरहेका छौँ। देशका नागरिकहरू के सोच्नुहुन्छ, कस्तो विचार गर्नुहुन्छ, हाम्रो भूमि कस्तो छ, हाम्रो माटो कस्तो छ, यो पनि हामीले चिन्नुपर्छ। किनभने हामी अब देशलाई जोड्दैछौँ र हामी एउटा यो देशका नेता, यो देशका दलहरूले, जुन पुराना पार्टीहरूले यो देशमा केही गरेनन् भनेर हामी युवाहरूलाई जोड्न भनेर हिँडिरहेका छौँ। यो देश जोड्नको लागि हामी घुमिरहेको कारणले हामी अनुरोध पनि गर्छौँ, यहाँ सबैलाई अनुरोध गर्छौँ, सचेत नेपाली जुन पार्टी, जुन विचार पार्टीले जुन विचारधारा लिएर अघि बढेको छ, यो विचारधारा यो विचारधारा हामीले नेपालको लागि र मानवताको लागि, नेपालको लागि मात्र होइन, यो पुरा ह्युमन बिइङ मानवताको लागि नै नयाँ विचारधाराको प्रादुर्भाव गरेका छौँ। यो सर्व पहिचानवाद, नागरिक समाजवाद र यो जुन हाम्रो विश्व दृष्टिकोण छ, यो दृष्टिकोणले वास्तवमा नै हामीले यो विश्वलाई चलाउन सक्यौँ भने यो विश्व अहिलेको जस्तो यति निर्मम, यति क्रूर र यति धेरै गरिबी र यो दुःख हुँदैन भन्ने हामीलाई विश्वास छ। अहिले दुःख सुनियोजित रूपमा संसारलाई दुखित गराइएको छ। वास्तवमा हतियारको होडबाजी गरेर हतियारले शक्तिको भरमा दुनियाँलाई करपझप पार्छु भन्ने भावले मार्क्सवादीहरू, पुँजीवादीहरू र अध्यात्मवादीहरू लागेको कारणले गर्दाखेरि आज यो विश्व 7.75 अरब मानिसहरूमा झन्डै 6 अरब मानिसहरू गरिबी छन्, जसलाई खानको समस्या छ, जसलाई लाउनको समस्या छ, जसलाई स्वास्थ्य र शिक्षाको समस्या छ, उनीहरू गरिब रहन बाध्य छन्। कारण छ त्यही शक्तिको होडबाजी। यसलाई पनि हामी यो देशव्यापी बनाउने प्रयास गरिरहेका छौँ। हामीलाई तपाईँहरूको नैतिक समर्थन, तपाईँहरूको साथ सपोर्टको जरुरत छ र यसको लागि तपाईँहरूले पनि हामीलाई नैतिक समर्थन दिनुहोस् भन्ने हामी चाहन्छौँ। हामीलाई होस्टेमा हैँसे गर्नुहोस्। हुनसक्छ तपाईँले हामीलाई भौतिक समर्थन गर्न सक्नुहुन्न। हामी जुन अभियानमा हिँडिरहेका छौँ यो बेला तपाईँलाई सिधा हामीसँग जोडिएर हामीलाई सहयोग गर्न सक्नुहुन्न होला, तर तपाईँ सामाजिक सञ्जालमा लेख्दाखेरि हामीलाई सपोर्ट गर्नुहोस्, हामीलाई समर्थन दिनुहोस्, हामीलाई अघि बढ्नको लागि प्रेरणा दिनुहोस्। एकजनाले मात्र देश बन्ने होइन, दुईजना 10जना केही समूह मिलेर मात्र देश बन्दैन। देशलाई जोड्न सक्नुपर्छ र सामूहिक भावना ल्याएर हामी देशलाई जोड्न र देश बनाउन सक्छौँ। यो भावनाले हामी हिँड्यौँ भने हामी साँच्ची नै देश हामीले चाहेको बनाउन सक्छौँ। आज हाम्रो कार्यक्रमको बारेमा अहिले हामी यहाँ हाम्रो केन्द्रीय लिडर सहित छौँ। अहिले यहाँ हामीसँग हाम्रो सहअध्यक्ष जनजित तामाङ हुनुहुन्छ, उहाँ पछाडि हुनुहुन्छ र त्यस्तै हाम्रो अर्को लिडर हुनुहुन्छ सर देवराज सर हुनुहुन्छ। म देवराज सरलाई पनि देखाउँदैछु। देवराज सर, हाम्रो आजको कार्यक्रमको बारेमा यहाँले अलिकति केही कुरा बताइदिनु भयो भने हाम्रो शुभचिन्तक र देशका हाम्रा नागरिकहरू र संसारभरिबाट हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई केही बुझ्ने अवसर पनि मिल्थ्यो।
आज यस जिल्ला धनकुटा जिल्लाको हिले बजार भन्ने ठाउँमा हामीले कार्यक्रम राखेका छौँ। त्यस कार्यक्रममा अत्यन्तै सौहार्दका साथ चाहिँ हामी भेला भएर जिल्ला कार्य समिति बनाउने र त्यसलाई अगाडि बढाउने हामीले योजनाबद्ध रूपले हामी अगाडि आइसकेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धनकुटावासीहरू आएर हामीलाई साथ सहयोग समर्थन गर्नुहुनेछ र त्यस भेलालाई अझ मजबुत तरिकाले गठन गरेर हामी सम्पूर्ण देशमा रहेका जिल्लाहरू जोड्दै जानेछौँ र अगाडि बढ्नेछौँ। यो धनकुटाले पनि एउटा ऊर्जा पाउनेछ र यो जिल्ला समितिले सचेत नेपाली पार्टीलाई अझ माथि र सशक्त बनाउनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद छ सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। म तपाईँहरूलाई धनकुटा पनि देखाइरहेको छु। धनकुटाको अहिले हामी निकै नजिक आइपुगेका छौँ, धनकुटा बजारको निकै नजिक आइपुगेका छौँ। हामी तपाईँहरूलाई आज हामी यो कार्यक्रम सम्पन्न गरेर सम्भवतः हामी सङ्खुवासभा पनि जान्छौँ। भोलिको हामीले एउटा कार्यक्रम सङ्खुवासभा राखेका पनि छौँ। हामी भोलि सङ्खुवासभा पुग्ने प्रचुर सम्भावना छ। कुनै विशेष खालको अब्स्ट्याकल आएन, बाधाहरू आएनन् भने हामी सङ्खुवासभामा पनि एउटा कार्य समिति बनाएर फर्कनेछौँ र यो अभियान जारी रहनेछ। हामी खटिरहेका छौँ, हामी मेहनत गरिरहेका छौँ र यो मेहनतमा यहाँहरूको साथ समर्थन रहोस्।
आइपुगेको छु।
तपाईँहरूको साथ समर्थनले हामीलाई अघि बढ्न हौसला मिल्छ, प्रेरणा।
अब हामी लगभग तपाईँको 10-15 मिनट।
तपाईँ कोही मानिस जब सानो बच्चा हिँडिरहेको हुन्छ, सानो बच्चा हिँडिरहेको बेला हामी ऊ हिँड्न सक्दैन, ऊ लडखडाउँछ, ऊ लड्छ, ऊ तर पनि सबै घरका परिवारका मानिसहरूले साथ समर्थन दिएर ताली बजाएर उसलाई हिँड्नको लागि प्रेरित गर्नुहुन्छ र सबैले प्रेरित गरिसकेपछि त्यो बच्चा हिँड्न अझ उत्साहित हुन्छ, ऊ लड्छ। कति मेहनत गर्छन् बच्चाले, तपाईँले हेर्नुभएको होला हिँड्न सिक्ने बेलामा कति मेहनत गर्नुहुन्छ। त्यो मेहनत गरिरहेको बेला हामीले हरेक बच्चाहरूलाई हौसला दिइरहेका हुन्छौँ र त्यो हौसलाको आधारमा बच्चा जति पटक लडे पनि उठ बाबु उठ, हिँड, तिमी हिँड्न सक्छौ भनेर हामीले हौसला दिइरहेका हुन्छौँ र उनी फेरि हिँड्ने प्रयास गर्छन्। एक पटक दुई पटक लड्दैमा कुनै बच्चाले यदि हिँड्न छोडिदिने हो भने कुनै पनि बच्चाहरू सम्भवतः हामी हिँड्न पनि हिँड्न सक्दैन थियौँ होला।
पर बजार पुगेर आउँ न,
त्यसकारण प्रेरणाले मानिसहरूलाई अगाडि बढ्नको लागि तपाईँले दिएको हौसला र प्रेरणाले ठुलो भूमिका खेलेको हुन्छ, ठुलो भूमिका खेलेको हुन्छ।
यताबाट पुगेर आउँ न,
र हामीलाई पनि यो बेला मेरो अनुरोध छ, हामीलाई पनि त्यही बच्चालाई जस्तै यहाँहरूको प्रेरणा चाहिएको छ। जसरी एउटा सानो बालकलाई हामी हिँड्नको लागि ताते ताते गर्दै प्रेरणा दिन्छौँ, उसलाई ताली बजाएर हिँड्नको लागि उत्साहित गर्छौँ, त्यसरी नै हामीलाई तपाईँहरूको उत्साह र प्रेरणाको खाँचो छ। हामीलाई उत्साहित गर्नुहोस्। हामी यो देशमा हामीले सोचेको जस्तो, तपाईँले सोचेको र कल्पना गरेको जस्तो देश बनाउन सकिन्छ भन्ने यहाँहरूलाई विश्वास दिलाउँछौँ र त्यही विश्वासको आधारमा हामी अघि बढिरहेका छौँ। हामी अघि बढ्ने क्रम जारी छ। देशव्यापी रूपमा हाम्रा अहिले जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू जोड्ने र जोडिने काम तीव्र रूपमा हामीले बढाइरहेका छौँ। हामी ढिलो आएका छौँ, हामी ढिलो जन्मिएका छौँ। ढिलो आउनु र ढिलो जन्मनुको के मतलब होइन भने हामी सधैँ ढिलो नै भइरहौँ। अब हामीले द्रुत गतिमा पाइला चाल्नुपर्छ। हामी म्याराथोनमा निकै पछि आएको कारणले हामीले निकै छिटो कुदेर अरूलाई जित्नुपर्छ र यो देश बनाउने जिम्मा अब हाम्रो हातमा, हाम्रो काँधमा, युवाहरूको काँधमा आएको कारणले अहिले हामी धनकुटा बजारमा आइपुगेका छौँ। धनकुटा बजार म तपाईँलाई देखाउँदैछु, यो घुमाउनुहोस्।
घुमाउनु
धनकुटा बजारमा हामी आएका छौँ।
बस स्ट्यान्ड
अब हामी धनकुटा बस स्ट्यान्डमा यहाँबाट हामी अब हिले बजारतिर जाँदैछौँ।
हिलीतिर लाग्यो,
अब हिले बजारमा हामी अघि हिले बजारमा गएर हामी कार्यक्रम गर्छौँ।
यहाँ अघि आएकैतिर जाउँ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म यहीँ यो लाइभलाई पनि म यहीँ रोक्दैछु र अब म यहाँहरूबाट बिदा माग्छु। हामी चाँडै नै कार्यक्रम सुरु गर्छौँ। अब खाना खाएर केही समयपछि त्यहाँ साथीहरू उपस्थित भइसक्नु भएको छ वीरबहादुर तितुङको घरमा र त्यहाँबाट हामी कार्यक्रम सुरु गर्नेछौँ। र यो कार्यक्रम सकेपछि हामी आज सङ्खुवा सभा जानेछौँ र भोलिको हाम्रो कार्यक्रम सङ्खुवा सभामा हुनेछ। हवस् त, धन्यवाद। यहाँहरू सबैलाई नमस्कार छ। शान्तिपूर्वक एउटा आरामले बस्नुहोला, बच्नु, स्वास्थ्यको ख्याल गर्नुहोला र दसैँमा खानपिनमा पनि निकै ध्यान दिनुहोला। अलिकता बढी खायौँ भने पनि हामीलाई त्यसले निकै हानि गर्छ र ठिक्क र आरामले परिवारसँग बसेर दसैँ मनाउनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्छु र शुभकामना पनि दसैँको दिन्छु। र विदेशमा जो पनि परिवारबाट अलग भएर बस्नुभएको छ, अलग हुनुहुन्छ, यो देशको लागि आफ्नो परिवारको लागि भनेर विदेशमा जानुभएको छ, तपाईँहरूले मेहनत गरिरहनु भएको छ र यो मेहनतको प्रतिफल यो देशले पाइरहेको छैन। तपाईँहरू जो 85 लाख नेपालीहरू विदेशमा हुनुहुन्छ, तपाईँहरूले जुन मेहनत र पसिना बगाउनु भएको, जुन पसिना बगाउनु भएको छ, रगत पसिना बगाएर यो देशको लागि केही गर्नुभएको छ, त्यसको कुनै पनि यो देशमा महत्त्व भएको छैन। त्यसको लागि हामी अब जुटेका छौँ, हामी जुट्दैछौँ र हामी केही गर्नुपर्छ, अब हामीले नै गर्नुपर्छ भन्ने हामीलाई विश्वास छ र त्यही विश्वासको आधारमा हामी यहाँहरूलाई जोड्न खोजिरहेका छौँ।
जाने होइन सर?
हवस्, अब यहाँ हाम्रो गजेन्द्र सर पनि आइसक्नु भएको छ।
यही त हो नि बाटो।
म गजेन्द्र सरलाई पनि
यहाँ हाम्रो भाइ सुशील लिम्बू हुनुहुन्छ धनकुटाबाट।
ए
उहाँ हाम्रो ब्याचलर गर्ने टिचिङ ब्याकग्राउन्ड पनि, र उहाँले पनि यो फेसबुक र युट्युबमा चाहिँ सुन्नुभएको रहेछ हाम्रो सरलाई, हाम्रो पुण्य।
हजुर नमस्कार, एकदम खुसी लाग्यो। हामी अब जोडिँदैछौँ। अब हामी सबै यहाँबाट हिले बजार जान्छौँ र हिले बजारमा गएर हामी
अहिले उहाँ आउनुहुन्छ कार्यक्रममा।
कार्यक्रम गर्छौँ। हामी पनि गएर खाना खान बाँकी छ। हवस् त दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्कार छ। म यहाँबाट बिदा हुन चाहन्छु र तपाईँहरू परिवारलाई बाहिर विदेशमा जो हुनुहुन्छ परिवारलाई फोन गरिरहनुहोला, सम्पर्कमा रहिरहनुहोला। तपाईँहरू टाढा बस्नुभएको छ, तपाईँहरूलाई अप्ठ्यारो परिरहेको छ। यो एउटा महान चाडको बेला तपाईँहरू टाढा बस्नु परेको छ, परिवारबाट छुट्टिनु परेको छ र फोन गर्नुहोला, सम्पर्कमा रहनुहोला। हवस् त, धन्यवाद, नमस्कार।